गाडी चाहिँ मजाले शीतलमा बसिरहेको छ आनन्दले, खोलाएर खोलाको छेउमा होइन, टलिक्क टल्केर बसिरहेको छ। यो गाडीको एउटा बानी नराम्रो भने चाहिँ हो केटाहरू। ल यो सामान राख्ने ठाउँमा होइन, सामान राख्ने ठाउँमा यो टायरले गर्दा यहाँ एउटा सुटकेस पनि अलिक ठुलो खालको सुटकेस, ठुलो खालको होइन नर्मल खालको पनि अट्दैन के, कस्तो अप्ठ्यारो। यो कमसेकम यहाँ मुनि हुनुपर्छ नि, अरू गाडीको हुन्छ नि, अल्टो हुन्डाई अथवा प्राइभेट गाडी त्यस्तो हुनुपर्ने। फेरि अर्को लिइसकेँ मैले 854को, यिनीहरूको सब सिद्धिनुपर्छ क्या, दिनभरि हिँडेर एउटा प्याटै सिद्धिनु पर्ला जस्तो कि कसो गाई, सब सिद्धिनु पर्ने कि हिँडे हिँडे गरेर टाउन हाने हाने गरेर है। Good morning guys, welcome back to my new vlog. र अहिले बिहानको 7:30 भयो, आज अलिकति ढिला निक्ल्यो र मलाई टिप लगाइसकेको छ थापाथली हस्पिटलको लिन गइरहेको छ है। हाइभिजनबाट लागेको, थानकोट हाइभिजन कोटा छेउबाट। अब यहाँबाट मान्छे लिएर जानु पऱ्यो थापाथली, थापाथलीबाट कता कता पुगिन्छ भिडियो कन्टिन्यू हेर्नु होला। र यदि नयाँ नयाँ हुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिराख्नु होला है, यस्तै नयाँ नयाँ भिडियो ल्याउनु गरेको तपाईँहरूको लागि है। ल केटाहरू, मैले चलाउने गाडी यही हो है, घरबाटै खतरा धोएर लिएर आएको, च्याट्टै पारेर लिएर आएको छु है त। इभी ट्याक्सीको लुक चाहिँ यस्तो देखिन्छ केटा हो, कस्तो देखाएको छ कमेन्ट गर्नु होला। अहिले म यता यो थापाथली हस्पिटल पछाडि छु है, थापाथली लिएर आएको, यतै बसिरहेको छु। भित्र लुक्स यस्तो छ केटाहरूलाई, अस्ति पनि देखाइसकेँ है, ठिकै छ। अब गलै चाहिँ हाल्न पाएन, अझै राम्रो देखिन्थ्यो है त। ल केटाहरू टिप लाग्यो है, यहाँ थापाथली आएको, यहाँ थापाथली हस्पिटल, यो अर्को चाहिँ हस्पिटल यो नर्बिकबाट टिप लाग्यो, 400 रुपियाँको एयरपोर्ट है। अब एयरपोर्टबाट कता कता पुगिन्छ भिडियो अन्तिमसम्म कन्टिन्यू हेर्नु होला है त। सर लाएर बिहान बिहान अलिअलि बाटो खाली छ, आज फ्राइडे है त, बेलामा पैसा कमाउनुपर्छ सकेसम्म। मेरो मान्छे यहाँ अगाडि छ है त, विनोद चौधरीको हस्पिटल हो क्या अरे यो नर्बिक, त्यहीँबाट मान्छे लिएर जाँदैछु है त। अहिले डोमेस्टिक एयरपोर्टतिर छु, अब खाली खाली रहेछ, टिप आइरहेछ है, एउटा टिप उठाउँ लिएर हिँडिहालौँ है त। डोमेस्टिक एयरपोर्टमा 5-7 मिनटभन्दा धेरै बस्यो भने पैसा चार्ज पर्छ, तपाईँलाई थाहै छ, मैले बारम्बार भनिरहेको छु होइन, मैले तपाईँहरूलाई देखाइरहेको छु होइन। यहाँ 8:34 आएको होइन, मलाई चाहिँ कार हल्का सवारी साधनको 80 रुपियाँ लाग्छ भनेर यहीँ देखाइरहेको छ है। गाह्रो छ केटा हो, गाह्रो छ, गरी खानु गाह्रो छ, के गर्ने। ल म पार्किङबाट निक्लेँ है, 5 मिनट हुन लागिसक्यो। फेरि यहाँ आज डोमेस्टिकको यहाँ अलि मान्छेहरू आउने बेला भएर रहन्छ, मान्छे आउने बेला भएर चाहिँ मारामारी टिप लाग्थ्यो होइन, अहिले खाली छ, मान्छे आउने टाइम छैन, धेरै बेर बस्यो भने पैसा दिनुपर्छ होइन। अहिले इन्ड्राइभरले यो कमिसन चढाइसक्यो होइन, फेरि यहाँ दिनुपर्छ होइन, गाह्रो छ केटाहरूलाई। सोधौँ मैले कति मिनटसम्मको गर्दछ है, सोधौँ मैले कति मिनटसम्म पैसा नलाने हो? 7 6 मिनटको बुझ्यो नि कुरो केटाहरू, 5 मिनट त भइसक्यो, त्यही भएर गाह्रो छ केटा, गाह्रो छ। ल अब टिप आइरहेको छ, यसो फाटाफुट हेरौँ है कता टिप लाग्छ। ट्राफिक छ, बस्नु दिँदैन, पार्किङ बस्यो पैसा पर्छ, साला यो जिन्दगी भने जस्तो साला यो एयरपोर्टमा कहिले चाहिँ सुविधा सम्पन्न हुन्छ हौ हाम्रो लागि चाहिँ। अब खाली पार्किङमा बस्नु भन्ने पनि छैन, अब बस्यो भने 80 रुपियाँ ठडाइहाल्छ यार, अन्त फेरि हुनुपर्छ नि केही टाइमको लागि यार होइन। मलाई एयरपोर्टबाटै, डोमेस्टिक एयरपोर्टबाटै टिप लाग्यो है, 500 रुपियाँ टिप लागेको छ, बानियाटार, अब जानै पऱ्यो, के गर्ने है। सामान आउँदैछ अरे, बिस्तारै जानु पऱ्यो, फेरि धेरै मिनट बस्यो फेरि पैसा लाग्छ, त्यही भएर है। 5 मिनटभन्दा बढी लगाइदियो भने, 5-6 मिनटभन्दा बढी लाग्यो भने फेरि पैसा लिन्छ। 5 मिनटभन्दा धेरै भयो भने फेरि तल आउने, घुमेर फेरि माथि जाने, नयाँ चिट लिने हो कि, त्यस्तो हो नि त काम गर्ने तरिका। धेरै बेर लाग्यो भने के गर्नु, गाह्रो पर्छ, किन फोकटमा पैसा दिने। माथिबाट तल झर्ने, फेरि चिट लिनु, गइहाल्ने माथि। ल है त, ल मान्छे आउँदैछ, सामान आउँदैछ अरे, सामान आएपछि फोन गर्छु भन्छ।
5 मिनट भइसक्यो, पैसा लाग्ने बेला भइसक्यो, मान्छेले फोन गर्दैन यार। फेरि एक राउन्ड हानेर आउनु पऱ्यो यार। 80 रुपियाँ 60 रुपियाँ त जोगाउनु पऱ्यो नि। फेरि एक राउन्ड हान्नु पऱ्यो, फेरि फोन गर्नु पऱ्यो, फोन पनि उठाइराखेन कि फेरि, त्यही भएर टन्नै छ हौ, टन्नै गाडी पनि कति ट्याक्सीको लाइन छ, ट्याक्सी पार्किङ यो तल दुइटै, एउटा हरियो प्लेट एउटा कालो प्लेट। 5 मिनट भइसक्यो अनि फेरि चार्ज लिन्छ, त्यही भएर कि। फेरि अर्को लिइसकेँ मैले 854को। यिनीहरूको सब सिद्धिनुपर्छ क्या, दिनभरि हिँडेर एउटा प्याटै सिद्धिनु पर्ला जस्तो कि कसो गाई, सब सिद्धिनु पर्ने कि हिँडे हिँडे गरेर राउन्ड हाने हाने गरेर है। फेरि प्यासेन्जरले फोन पनि उठाएन भने कस्तो यार झ्याउ, किन फोकटमा पैसा दिनु भनेर फेरि अलिक क्यान्सल गर्दैन के होला कसो होला होइन। फोन त उठाउनु पर्छ नि यार, फोन पनि उठाउँदैन, त्यही भएर गाह्रो परिरहेछ। एकछिन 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 बिहा गर्नु लागेको छ, प्राइभेट अलिक फेरि बिहा गर्नु नि ढङ्ग जान्दैन अलिअलि, के गर्नु। ल मान्छे भेटिसक्यो, आइरहेछ, अब यहाँ लिएर जानु पऱ्यो। त्यो रोक्न दिँदैन, यतातिर रोकेर लानुपर्छ, यहाँ बस्नु पऱ्यो, यसो साइड लाउनु पऱ्यो, यहाँनिर गरी खान दिँदैन ट्राफिकले, लास्ट गाह्रो छ। बानियाटार भन्ने ठाउँतिर छु र यता बानियाटार भन्ने ठाउँबाट नि मलाई टिप लागेको छ 450को है। झन्डै 1 किलोमिटर जति रहेछ, जानै पऱ्यो नि कहाँ, अब आफ्नै पाइलामा त कहाँ पाउँछ र, कहिले काहीँ पो पाउँछ त। त्यही अलिकति दुःख त गर्नु पऱ्यो नि, दुःख नगरी कहाँ सुख पाइन्छ त हौ केटा हो। ल है भिडियो कन्टिन्यू हेर्दै गर्नुहोस्। नयाँ नयाँ हुने मान्छेहरूले चाहिँ यसो सब्सक्राइब पनि गरौँ है। सब्सक्राइब हुने मान्छेले जम्मा 30%ले हेर्दो रहेछ, सब्सक्राइब नगरेको मान्छेहरूले चाहिँ 70%ले हेर्दो रहेछ क्या। खै त कति मान्छेहरूले सब्सक्राइब गरेर रहन्छ त, भिडियो चाहिँ मन पराउनु अनि सब्सक्राइब नगरिदिने, के चित्त बुझ्ने हो भनौँ है, भनौँ ल, त्यही अनुसारले गरौँ है त। ल यति भन्दै तुफान जाउँ, मान्छे लिएर फर्किनु पर्यो। बानियाटार भन्ने ठाउँतिर छु। त्रिपेश्वरतिर आइपुगेको थिएँ, फेरि यता घुमाएर फर्किँदै थिएँ, फेरि त्यहीँ त्रिपेश्वरबाट टिप लगाएँ कोटेश्वर 400 रुपियाँको। यहाँ फेरि अब अफिस टाइम लागिरहेको छ, जाम छ अलिकति, अहिले पनि दुईचोटि जाम पऱ्यो, फेरि यही जाममा फसियो केटा हो, फेरि यही जाममा फसियो। अब के गर्ने, अब अर्को उपाय छैन। यो चाहिँ तिनकुने हो है। म यता कोटेश्वर टिप लिएर आएको, त्यसपछि यता टिप लागेन अनि एयरपोर्टको गेट छेउतिरबाट टिप लाग्यो। यहाँबाट कति त्यही 1 किलोमिटर 1.5 किलोमिटर जस्तो होला बढीमा। त्यहाँ एयरपोर्ट गेटमा जाँदैछु। एयरपोर्ट गेटबाट ठमेल हो क्या। आफूले अब खाना खाने टाइम पनि भयो, 11 बजिसक्यो, भोक लागिसक्यो, अब उतै जाने हो, त्यही भएर उतै टिप एक्सेप्ट गरिसकेको छु। यहाँ तिनकुनेबाट एयरपोर्टतर्फ जाँदैछु है। राम्रै इन्कम भयो भन्नुपर्छ। कति 11 बजे आज राम्रै टिप लागिरहेको छ। 11 बजे कमायो 1800 2000 भनेपछि कमायो 2450 जति कमायो है। अहिले गाडी चाहिँ 48 किलोमिटर गुड्यो, ब्याट्री हेल्थ चाहिँ 78% छ है। रेन्ज चाहिँ 142 भनिरहेको छ। अब यसको भर छैन, यसको भरमा हिँड्ने होइन, ब्याट्री पर्सेन्टको भरमा चाहिँ हिँड्न पर्ने अवस्था छ। कहिले थोरै कहिले धेरै देखाएर हुन्छ कि, त्यही भएर। ठमेलतिर छु, ठमेलबाट टिप लगाएँ, खाना खाएपछि लिन जाँदैछु गौशाला अरे, ठमेल टु गौशाला है। तुफान जाँदैछु, यहाँ नजिकै छ। एकदम जामै जाम छ हौ, जामै जाम। के गर्नु, आज शुक्रबार, यस्तो शुक्रबार झन् जाम हुन्छ कि, त्यही भएर ढिला भयो भनेर क्यान्सल गरिदिएर भयो। अब त्यसको ट्याक्क लोकेसनमा आइपुग्नु अनि त्यसले क्यान्सल गरिदिनु। अनि यो त तरिका, यस्तै घात गर्छन् क्या यो प्यासेन्जरले, यस्तै घात गर्छन्। त्यही भएर कहिलेकाहीँ ट्याक्सी ड्राइभरले पनि गर्छ नि, हो त्यो ठिक्क पारेर जस्तो लाग्छ कि कहिलेकाहीँ है, हुन्छ नि अलिकति तरिका के। त्यो मान्छेको अब त्यत्रो दुखेर आइसक्यो भने त लोकेसन ट्याक्क आएर फोन गर्दा गइसक्यो कि मान्छे, पहिले जानकारी गराउनुपर्छ नि। कस्तो कस्तो पागल हुनुहुन्छ यार। यो ठमेल साथ घुम्थ्यो, अब के गर्नु, दुःख दिइहाल्यो, घुमिरहेको छु, के गर्ने, यस्तै हो। एक राउन्ड हानेर यो ठमेल है, अब के गर्ने, धोका दिइहाल्यो प्यासेन्जरले। अर्को फेरि एसेप्ट गरिसकेको छु, अर्को लिएर जाँदैछु। अब फेरि के गर्ने, यस्तै हो, यस्तै कहिलेकाहीँ दुःख दिन्छन्, साह्रै दुःख दिन्छन् कहिलेकाहीँ, यस्तै हो, के गर्ने। अहिले चाबेल छेउतिर छु है। यहाँ चाबेलबाट फेरि अर्को टिप लागिसकेको छ नयाँ बजारतिर है। त्यतै छेउछाउबाट लिएर आएको ठमेलबाट फेरि त्यतै टिप लगाएको 450को लिएर जाँदैछु है। यहाँ नजिक चाहिँ एउटा हस्पिटल छ यहाँ चाबेलको, त्यो कुमारी सहकारी भवनको मुनि है। तल्ल यहाँबाट लिएर गइन्छ। ल चाबेल मित्र बारतिर छु, टेम्पोको लाइनहरू। अहिले चाहिँ म यता बालाजुको विष्णुमती किनारतिर आएर बसिरहेको छु। पानी चाहिँ अलिअलि सङ्लो छ होइन। यता टिप लिएर आएको थिएँ, यता मजाले हावा चलिरहेको छ। त्यसमा चाहिँ रुखको फेदमा गाडी राखेर शीतलमा यसो आराम गरौँ भने है। कति कुदिए कुदिए गर्नु यार, हेट तेरिके कुदिया छ कुदिया छ यार, हेट के गर्नु, जति कुद्यो त्यस्तै हो।
पैसाले कहिले पुग्दैन। हल्का हावा चिसो चिसो हावा चलिरहेछ, त्यही भएर यता बसिरहेको। के गर्नु, पसिना पसिना भइरहेछ, के गर्नु। बिहान 6-7 बजीदेखि दौडेपछि दौडे दौडे बेलुका 8 बजीसम्म के गर्नु। गाडी साडी चट्ट लाएर पुसपास गरियो, क्लिन बनाएको छ होइन। झिङ्गे पछाडि गरी सफा गरिसकेको छ गाडी। त्यस्तै हो, भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला, कता कता टिप लाग्छ के हुन्छ है। गाडी चाहिँ मजाले शीतलमा बसिरहेको छ आनन्दले, कलाएर खोलाको छेउमा होइन, टलिक्क टल्केर बसिरहेको छ। विष्णुमती किनार हो, यता बालाजु पुल भइहाल्यो त्यो गाडी हिँडिरहेको त। गाडी लाइनै रहेको छ छेउछेउमा। मेरो गाडी यहाँ छ है। त्यस्तै हो केटाहरू, के गर्नु। यो गाडीको एउटा बानी नराम्रो भने चाहिँ हो केटाहरू। ल यो सामान राख्ने ठाउँमा होइन, सामान राख्ने ठाउँमा यो टायरले गर्दा यहाँ एउटा सुर्केस पनि अलिक ठुलो खालको सुर्केस, ठुलो खालको होइन नर्मल खालको पनि अट्दैन क्या, कस्तो अप्ठ्यारो। यो कमसेकम यहाँ मुनि हुनुपर्छ नि, अरू गाडीको हुन्छ नि, अल्टो हुन्डाई अथवा प्राइभेट गाडी त्यस्तो हुनुपर्ने। अब यो टायर यहाँ माथि भइदिएर यसले यति अप्ठ्यारो बनाउँछ कि कुरै छोडिदिउँ न यार। अब ड्राइभरहरूलाई अब सबैले थाहा छँदैछ यहाँ कति सामान हाल्नु पर्ने हुन्छ, के हुन्छ कसो हुन्छ होइन। सामान राख्ने ठाउँमा यहाँ टायर भइदिएर यो टायरले गर्नु गऱ्यो, गाह्रो छ केटा। यो टायरले चाहिँ खतमै बनायो। तल स्पेस छ होइन, तल स्पेसमा राख्नु पर्छ नि, के गर्नु गाह्रो छ। यो अल्टर भएको छ, अल्टर। यो सोह्रफुट्टे भन्ने ठाउँतिर छु, त्यहाँबाट हिँड्दै थिएँ। यहाँ अब निर्मल लामा मार्ग भन्ने यो सोह्रफुट्टेभित्रबाट थापाथली हस्पिटल टिप लागेको छ। जाँदैछु तुफान है। अब कल गर्नु पऱ्यो। कल पनि दुई किसिमले गर्नु पाइन्छ है। एउटा फ्री कल नेट कल हुन्छ, यो इन्ड्राइभरमा फ्री कल हुन्छ भने एउटा चाहिँ कन्ट्याक्ट नम्बर हुन्छ। यो इन्ड्राइभरले कहिले के गरेर कहिले कन्ट्याक्ट मात्रै गर्न मिल्छ, कहिले फेरि कन्ट्याक्ट पनि गर्न मिल्दैन, अनलाइन मात्रै गर्न मिल्छ। अनेक गर्छ गर्नु त, नाटक त धेरै गर्छ इन्ड्राइभरले फेरि। ल अब फोन गर्नु पऱ्यो, लिएर गइहाल्नु पऱ्यो है त। टिप्परले कि यो टिप्परले मारौँला जस्तै हिँड्छ यार, के गर्नु। पछाडि सिट बेल्ट फुस्केछ क्यारे, यहाँ कराइरहेछ। अहिले यता यो महाराजगञ्जतिर छु है, यता धुम्बारे छेउतिर यहाँ टिप लाग्यो मलाई, नैक्यापको ठुलै टिप लाग्यो है। नैक्याप विष्णु देवी टेम्पल लाग्यो। अब जाँदैछु लिनलाई, लिएर उता पुऱ्याउनु पऱ्यो है। राम्ररी ठिकै पैसा कमाएर भाडासाडा उठेर आफूले अलिअलि भइसकेको छ। मजाले कामहरू, अझै 47% छ चार्ज है। मिलाएर कामहरू दाम छापौँ, के गर्नु, दुःख नगरी हुँदैन, नत्र आफूलाई हुँदैन, के गर्ने है त। ल तुफान जानु पऱ्यो। अहिले म कलङ्की चोकमा छु। यहाँ एउटा टिप लगाइसकेको छ 450को, ललितपुर है। पारिपट्टि ट्राफिक हिँडिरहेको छु, आँखा तर्स बेलामा के अरे अब आउँदैछ मान्छे लिएर हिँडिहाल्नु पऱ्यो, नछिटो खान्छ गाह्रो छ, गरिखानु गाह्रो छ नेपालमा। अब यत्रो बाटो छ खालि होइन, अब मान्छे आएर चाहिँ म बस्न पाउनुपर्छ नि यार एक होइन। अब म त्यो रहरले बसिरहेको त यहाँ, अब म जाम भयो भने म हिँडिहाल्छु, म कसो डिस्टर्ब हुने गरेर त बस्दिनँ। के गर्नु बुझ्दैनन्, गाह्रो छ, एउटा पार्किङ छैन, यस्तै हरिबिजोग। अहिले बेलुकाको 7, 7:30 भयो है। अहिले इन्ड्राइभर बौलाइरहेछ। इन्ड्राइभर किन बौला भने पानी परिरहेछ, त्यही भएर इन्ड्राइभर बौलाएर उल्का गरिरहेछ, रेट बढाएर उल्का छ। मारामार टिप पनि आएको आइछ है, भ्याइ नभएछ टिप त कति हो कति आमा, म त ठुल्ठुलो सानो सानो गरिरहेको छु, के गर्नु त। म अहिले एयरपोर्टतिर छौ गाइजहरू होइन, यस्तो मारा मारा टिप लगाइरहेको छ, यो पानी परेर ठुल्ठुलो टिप लगाइरहेको छ। यही बेलामा फेरि गाडीको ब्याट्री सिद्धिनु पर्ने, दिमाग खराब। 23% छ, एयरपोर्टतिर छु, थानकोट पुग्नु छ, टिप उठिसकेको छ। फेरि एकातिर ललितपुर जानु छ, 700 टिप लिएर यत्रो बडा बडा टिप लगाइरहेको छ। इन्डियाबाट बौलाउँछ नि त पानी परेपछि। आमामा यार, अब 400 लाइन ठाउँमा 600 700 देखाइरहेको छ है। अहिले पनि 650को एउटा, फेरि अर्को 650, अनि फेरि यो 700 कतिको टिप लगाएको छ। म यहाँ अहिले डोमेस्टिक एयरपोर्टमा जाँदैछु, डोमेस्टिकपट्टि छ अरे मान्छे, मान्छे पनि कम त आएर एयरपोर्टमा। आमामा यार, मान्छे थामी सक्नु छैन भिड आज, यहाँ जानै देखेन कस्तो के गरे होला फेरि यार। मान्छे माथि चाहिँ यहाँ चाहिँ बाटो बन्द गरेको भयो। अब कस्तो पागलहरू, यो ट्राफिकको बानी नराम्रो क्या, बाटै ब्लक गरे यार। हेर एयरपोर्टमा जाम, म माथि डोमेस्टिकमा जानु पर्ने, मलाई तनाव बनाइदियो यता तलतिर लखटिदिएर। ल फाइनल्ली अहिले बेलुकाको 9 बजे। आज त आमामा दह्रो ड्युटी हाने त यार, 13-14 घन्टा हाने जस्तो छ ड्युटी पनि यार। हेत्तेरिका 13-14 घन्टा ड्युटी हान्दा पनि अलिक भने जस्तो सोचे जस्तो पैसा कमाउन सकिएन। अब के अरे दिउँसो खासै टिप लागेन, खालि सस्तो सस्तो ठिक ठिकै, अनि त्यो अलिक ग्याप भयो कि फटाफट टिप लागेन, त्यो कारण दिउँसो पैसा कमाउन सकिनँ। अनि जब पानी परेको थियो त्यसपछि चाहिँ डेन्जर डेन्जर 600 700 टिप आएको थियो है। अनि ठुल्ठुलो टिप दुइटा हान्यो, 650 650को हान्यो। अनि अहिले मैले योभन्दा अगाडि गरेँ भिडियो थियो नि त्यो एयरपोर्टको, त्यो एयरपोर्टमा यस्तो तनाव भयो कि यार, त्यो जाम गरेर माथि त्यहाँ घुमेर माथि जाने डोमेस्टिकमा मान्छे लिन जाने बाटै बन्द गरेर ट्राफिकले यार, यस्तो रिस उठ्यो होइन, दिमाग खराब यार। त्यो अनि तल आएर घुमेर जानु पर्यो, तल आएको तल त गेटदेखि यता सिनामङ्गल उता एयरपोर्टको के अरे उता गौशालासम्म जानेपट्टि पुरै जाम के गाडी जाम, विदेश जाने मान्छे नि अलिअलि होइन, हेट पुरा जाम। अनि त्यो 750 टिप छोड्नु पऱ्यो यार मैले। त्यो फेरि त्यो टिपलाई मैले फोन गरेर दाइ यो क्यान्सल गरिदिनु, हेर्नु त यस्तो भयो, हरिबिजोग छ, जाम छ, आउनै असम्भव भइसक्यो यहाँ, पुरा अस्तव्यस्त भनेको। फोन पनि उठाउँदैन, म्यासेज हेर्छ, क्यान्सलै गर्दैन भयो। अब फेरि उल्टै आफूले क्यान्सल गर्नु पऱ्यो। 750 भनेको त 70-75 रुपियाँ आफ्नो फेरि काट्यो भयो। अब अनि 750को टिप छोडेर मैले 500 टिप लिएर आउनु पऱ्यो। त त्यो हुन्छ कहिलेकाहीँ, के गर्नु, गाह्रो छ, गाह्रो छ केटा हो, यस्तै हो। अनि आजको इन्कम भन्दाखेरि अब त्यही आजको 13-14 घन्टा ड्युटी हाने क्या अरे, 13-14 घन्टा ड्युटी हानेर आज 8,000 मजाले कमाइन्थ्यो। त्यो एयरपोर्ट ट्रिप यताउता त्यो अरू पहिले क्यान्सल गरिदिने यताउता गरेर 8,000 कमाउनु सकेन। 8,000लाई चाहिँ 200 रुपियाँ कम 7800 जति कमायो। के गर्ने यार, यस्तो गाह्रो छ, भाडा महँगो छ ट्याक्सीको यार, 4,000 3700 कमाउनु पर्छ। इन्डियाबाट त्यत्रो यार 8,000 7,000 कमायो, 700-800 तिर्नुपर्छ, खानु पऱ्यो यार। अरूभन्दा आज त खाजा खान पनि पाएन भनेर यार, बिहान भात खाएको भर छ अहिलेसम्म यार, अहिले बेलुका 9 बज्यो। थट यो ट्याक्सी लाइन यस्तो हो कि कुदेसी कुदे कुदे हुन्छ, भात खान पनि पाउँदैन यार। आज खाजा खान पाएन, त्यही हो यार, तनाव छ, भोक लागिरहेको छ, अब यही हो जिन्दगी, अब के गर्ने। अनि केटाहरू सम्झीहरूले अनि कमेन्ट गरिरहेको छ है, मैले लाइसेन्स बनाएर बसेँ, जागिर खोजिदिनु पऱ्यो भन्नुहुन्छ, जागिर मिल्यो भने खोजिदिउँला, अब गाह्रै छ। अनि कोही कोहीले चाहिँ अब नयाँ मान्छेलाई अहिले त गाडी ट्याक्सी पाउनु मुस्किलै छ है गुरु भन्दै थियो। के अरे एकदम गाह्रो होइन, महागाह्रो। म यहाँ 10 वर्ष ट्याक्सी चलाइसकेको मान्छेलाई त कतै कम्पनीमा ट्याक्सी चलाउनु गएँ नि, ए यसले के ट्याक्सी चला भने जस्तो मैले चला हो भन्दा पनि भोलि आउनु नि तपाईँ भन्छ, यत्रो भोलि कल गर्छ हजुरलाई भन्छ, यत्रो कल गर्नु छैन, वास्तै गर्दैन, गाह्रो छ। सकेसम्म यो ट्याक्सी लाइन भनेको आफ्नो दाजुभाइ इष्टमित्र कुनै साथी यताउता चिन्नुपर्छ, मेन कुरो त्यही हो। अनि त्यति मात्र भएर हुँदैन क्या, यो ट्याक्सी लाइनमा भिजेको हुनु पऱ्यो नि त, कसरी काम गर्ने, कता कता के हो बाटो पनि त चिन्नु पऱ्यो, गाडीमा चलाउन सकेर भयो र भनेको अनलाइन काम गर्न सक्नु पऱ्यो, गुगल म्याप हेर्नु जान्नु पऱ्यो होइन, वान वे टु वे कता हो के हो ठाउँहरू अलिक चिन्नु पऱ्यो। ठाउँहरू चिन्यो भने सबै जाने भने सक्यो भने राम्रो हो, न त पैसा कमाउन सकिँदैन, दुःख मात्र पाउँछ। यहाँ म यस्तो यहाँ 10 वर्षको एक्सपिरियन्स भइसक्यो मान्छेले त्यो दुःख पाउँछ, दुःख दिनु दिन्छ मलाई, कति गाह्रो छ केटा हो। अब यहाँ यति हजार कमाएँ यस्तो गरेँ भनेर भिडियो हेरेर मात्र चाहिँ हाम फाल्नु पर्दैन। यहाँ फिल्डमा यहाँ कुदेसी पैसा कमाउन त्यति सजिलो छैन केटा हो, गाह्रो छ, गाह्रो छ यहाँ। अरू भने त्यस्तै हो होइन। यो के भन्छ, यो टाटा यो गाडीले जब आफूले कमाउन चाहिँ मारामार थालेर त्यही बेला चाहिँ ब्याट्री सिधै 14% चाहिँ म घर जाँदैछु, यसले 27 किलोमिटर गुड्छ भन्दा। अनि अब यो टिप लिएर म यति चार्ज लिएर आउनु त टिप चाहिँ लिएर जाने कुरो भयो भने घर आउनु पुग्दैन, बेलुका भइसक्यो, कति खट्नेहरू कति दुःख गर्नेहरू, जति दुःख गर्ने त्यस्तै कहिले पैसा पुग्ने पनि होइन, जति कमाउने त्यस्तै यार, के गर्ने, गाह्रो छ केटा हो, गाह्रो छ। यत्रो टेलर मर्ने कुदा छ, हरेन पाउँछ, कता गएर पल्टाउँछ यसले, जाँड खाएर कुदा कि ल ल ल हेर्दै यत्रो टेलर हेर, बाटो गजिल छैन, छेउरा भित्ता गर्दै हिँड्दा आयो। जेसी गरोस्, भोलि बिहान गुल्टे भने सुन्नु नपरोस्, त्यही अरू के हो, जोसी कुदाओस्। अब कति केटाहरूले चाहिँ अब सरहरू हाम्रो सम्झी सोल्टा सोल्टीहरूले चाहिँ अब इभी ट्याक्सी किन्ने सोच पनि गर्नुभएको छ। इभी ट्याक्सी अब एक्लैले चलाउनु भने ठिक छ क्या, आफ्नै र एक्लैले चलाउनु भने ठिक छ क्या। अब पेट्रोल हाल्नु नपरेपछि अब इभीको के अरे चार्जिङ खर्च थोरै भएपछि अब राम्रै हो, इन्कम हुन्छ होइन। र मजाले यसरी म अहिले खटेको जस्तो खट्नु पऱ्यो क्या केटा हो। ए मेरो गाडी के छ र भनेर चाहिँ बिन्दासले बाटा सुतेर बस्ने, पोट हेलेर बस्ने गर्न थाल्यो भने त उयो सम्झिने पानी छम्किने यति 7-8 हजार त कमाउन त त्यति सजिलो छैन। कुरो त्यही हो। फेरि गाडी किनेर चाहिँ मजाले यसरी नै खट्नुपर्छ, अर्का चलाएर जसरी नै मजाले खट्नुपर्छ। बिहान 6 बजे 7 बजेदेखि बेलुका 10 बजीसम्म मजाले खट्यो भने 7-8 हजार कहिले काहीँ पनि जाँदैन, खट्नु चाहिँ पऱ्यो फेरि, त्यही हो। आफ्नो भयो भने चाहिँ त्यस्तो हुन्छ र अर्का चलाउँदा चाहिँ फेरि यहाँ गाह्रो हुन्छ केटा। मलाई यहाँ कस्तो आछु आछु भइसक्यो यार, चलाउने नचलाउने के भने जस्तो भइसक्यो यार। भाडा उठाउन धाउँदा हुन्छ यार 4000 रुपियाँ, अनि फेरि आफूले कमाउने बेला यहाँको ब्याट्री सिद्धिने कि अरूभन्दा झन् बेलुका टिप लगाइरहन्छ मारामा, त्यही बेला चाहिँ घर आउनुपर्छ। साह्रै नमजा लाग्छ, साह्रै मन दुख्छ यार, के गर्नु, चसक चसक मन दुख्छ। आफूले कमाउने बेला आफ्नो मेहनत चाहिँ त्यत्तिकै जान्छ, के गर्नु, गाह्रो छ। लास्टमा त्यो इन्डाइभरको कुरा गरौँ है। यो इन्डाइभरले यस्तो, यो इन्डाइभरको अफिसमा त आगो लाउनु पर्ने बेला भएको छ क्या, आगो दिनभरि त्यो घाम लागेको बेलामा त्यो समयमा चाहिँ टिप चाहिँ सस्तो दिने कि 600 लाग्ने ठाउँमा नि 400 350 देखाउँछ यार। जब पानी पऱ्यो त्यही बेला 300 लाग्ने ठाउँ त 800 देखाउँछ यार। यो इन्ड्राइभर गतिलो होइन, यो फटा निक्ल्यो यार। हामीलाई त लुट्यो लुट्यो, प्यासेन्जरलाई पनि लुट्यो, सबैले लुट्यो कि यसले। अति नै गऱ्यो भने नचलाउने नआउने हेर्नुहोस्, सबैले यही युज गर्ने। अब यो युज नगरेर के गर्नु होइन, अरू एपहरू त्यति प्रसिद्ध छैन। एकचोटि हाम फालेर यो चलाउँदिनँ भन्नु नि भएको छैन क्या, बाध्यता बनाएको छ क्या यसले, बाध्यता। सस्तो भनेर चाहिँ फेरि प्यासेन्जर धेरै यसमा छ, अनि कति गाह्रो छ काम गर्नु, कति गाह्रो छ। कमसेकम पानी परे नि होइन, अब जे जस्तो घाम लागे पनि जे भए पनि रेट त एउटा राख्नुपर्छ नि। दिनभरि चरो घाममा जाममा पर्दा चाहिँ अब रेट चाहिँ सस्तो रेटमा बोक्नुपर्ने, जब पानी पऱ्यो त्यही बेला चाहिँ मर्ने गरी रेट राखिदिएर। हुन त अब हामीलाई त फाइदा हो, फाइदा भन्दैमा अब प्यासेन्जरलाई नि त मर्के पार्नु भएन नि त, त्यो भन्ने भनाइ हो क्या। आफू मात्रै खाउँ भन्ने होइन कि अरूलाई नि मिलाएर चाहिँ बराबर खाउँ होइन, कसैलाई नमारौँ भन्ने मेरो उद्देश्य हो कि, अरू के हुनु। अब कोठा पुग्नलाई जाम हेर्नु, पानी परेको बाटो त्यहाँ सुरुङ मार्ग छेउमा त्यहाँ बाटो ऊ होला अस्तव्यस्तै पुरै जाम भयो। घर जाने बेला सुहाले जानु पाउँछ र भनेको यहाँ हरबिजुक हेट। ल आज यस्तै हो, दुःख पनि पाइयो, अलिअलि सुख पनि पाइयो, रमाइलो पनि भयो, घमाइलो पनि भयो होइन। अब यस्तै हो, के गर्ने। अब भोलि हामी अर्को भ्लगमा भेट्नेछौँ है। अब भोलि चाहिँ म ड्युटी गर्दिनँ होला, एउटा दाइलाई दिन्छु होला गाडी। अब भोलि मेरो अन्त्य काम छ एक दुई दिन होइन, भोलि र पर्सि नआउनु सक्छ अथवा आउनु सक्छ, ठेगान चाहिँ छैन, तर भोलि चाहिँ नआउनु सक्छ, मेरो काम छ, एउटा दाइले चलाउनु दिन्छु म गाडी है त। यति भन्दै अब रुम छेउतिर पुग्यो है, गुर्जुधारा भन्ने ठाउँतिर। गाडी साडी चार्ज हालिदिनु पऱ्यो, राखिदिनु पऱ्यो, भोलि बिहान फेरि अर्को दाइले पठाइदिनु पऱ्यो गाडी है त। यति भन्दै आजको भ्लगलाई मैले यहीँ एन्ड गरेँ। कमेन्टहरू गर्दै गर्नुहोस्, अब तपाईँहरू कमेन्ट भ्याएसम्म दिउँला। अब के गर्ने, यस्तै हो, मारामार कहिले कता कहिले कता पुग्छ, के गर्नु, बिजी भइन्छ। यसरी काम नगरेर पैसा कमाउन सकिँदैन, अनि के गर्नु, नकुदेर के गर्नु भने कुद्नै पर्छ, नकुदेर पैसा कमाउन सकिँदैन, यस्तै हो। ल आजको भ्लगलाई मैले यहीँ इन्ड गरेँ। हेर जाम, आम्मामामाम, हेर थट, के गर्नु, बौलाएर यत्रो त गाडी बौलाएर कुदाएर ल्याउँछ यार। हेर यहाँ गाडी